यहाँ सुन्नुहोस् न, तपाईँहरूलाई मेरो के हो भने सम्पूर्ण महानुभावहरूलाई मेरो अनुरोध, म नवीन राई।
के काम छ यहाँ? के हामी आन्दोलन लट्ठी डन्डाले गरेको छ, तपाईँहरू आउनुभएको?
हामी त हट्दिनौँ है यहाँबाट, जे भए पनि होस्।
कोसी आन्दोलनमा मैले
सम्पूर्णमा नमस्कार। निरन्तर अपडेट गरिरहेको छु देशी लाइनको यो पछिल्लो अवस्थाको बारेमा। अहिले चाहिँ मेरो पछाडि प्रहरीहरू पनि देखिरहनु भएको छ। अहिले यो जुन बाटो देशी लाइनका व्यवसायीले बाटो बन्द गरेका छन् र यो क्रममा अहिले झडपको सङ्केत देखिरहेका छौँ र म अगाडि बढिरहेको छु। अहिले चाहिँ बाटो बन्द गरेर उहाँहरू बसिरहनु भएको छ। निकै धेरैजना हुनुहुन्छ अहिले। र प्रहरीहरू आइरहनु भएको छ यतिखेर। ल, यो बार छ, यो बार जुन चाहिँ बाँधेर बसिरहनु भएको छ। हामी यहाँलाई यो जानकारी गराउँदैछौँ यतातिर अहिले। ल, प्रहरीहरूको निकै ठुलो जमात आएको छ अहिले। ल, यो
इलाका प्रहरीबाट,
इलाका प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक हुनुहुन्छ।
व्यापारीहरू अहिले देखिएको छैन यहाँनिर।
अहिले यो अवरोध खोल्दै हुनुहुन्छ। यहाँ अहिले झडप भएको छ घम्सा घम्सी। यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव यहाँ। अहिले यहाँनिर चाहिँ आक्रोशित अवस्थामा पुगेको छ यहाँ।
यहाँनिर।
तपाईँहरूले एकछिन हामी शान्तिको कुरा गर्छौँ, यो गलत भयो भन्ने मेरो पनि भनाइ छ।
हामीले शान्त भएर गर्दैछौँ।
म भन्छु, तपाईँहरू हातमा म भन्छु, म भने तपाईँहरूको म तपाईँहरू हेर्नुहोस् न, मेरो हात तपाईँहरूलाई जोडेँ। मैले एक मिनट, म तपाईँलाई क्लियर गरिदिउँ। तपाईँहरू पनि हुनुहुन्छ, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, तपाईँहरूलाई मेरो के हो भने नि, सम्पूर्ण महानुभावहरूलाई मेरो अनुरोध, म नवीन राई, सुनसरी जिल्ला जेएनजीको संयोजक। हामीले के हो भने तपाईँहरूकै एड्रेस समस्याको समाधानको लागि म आएर जाँदै गर्दा, यहाँ सुन्नु न, सुन्नु न, सुन्नु न, जाँदै गर्दा होइन, तपाईँलाई गलत भयो मलाई भन्नु त दिनु न। भानुचोकमा पुग्दै गर्दा
यहाँ घर उतापट्टि छ।
होइन, तपाईँहरूको कुरा हो, म एकदम तपाईँहरूको पक्षमै छु। तपाईँहरूको मसँग आयो भन्दैमा मैले त उहाँहरूलाई अनुरोध गर्ने हो नि त। तपाईँहरू म यहाँ सुन्नुहोस्, हेर्नुहोस् न, मैले त यहाँ सुन्नु न, मैले के भनिरहेको छु भने नि, मेरो कुरा सुन्नुहुन्छ, मेरो कुरा सुन्नुहुन्छ नि तपाईँहरूले मेरो कुरा सुन्नुहुन्छ, तपाईँहरूले मेरो कुरा सुन्नुहुन्छ। के हो भने नि, मैले के भने तपाईँहरूको कुरा एड्रेस गरेर म भानुचोकमा जाँदै गर्दा उहाँहरू पुरै ड्रेसमा हुनुहुन्थ्यो। मैले के भने इन्सपेक्टर साहबलाई, तपाईँहरूले बल प्रयोग नगर्नुहोस्, उहाँहरूलाई बरु म अनुरोध गर्छु, म तपाईँहरूकै मान्छे हो, धरानको मान्छे होइन। म अनुरोध बल मैले पटक पटक यहाँ भनिरहेको छु बल प्रयोग नगर्नुहोस् भनेर। म उहाँहरूसँग संवाद गर्नेवाला छु। त्यसकारण तपाईँहरूको समस्याको समाधान म पनि छु। तपाईँ शान्ति सुव्यवस्था होस् भन्ने मेरो पनि त चाहना हो नि त। त्यसरी गलत रूपले तपाईँहरूले नलिनु।
अब हामी व्यापारी मान्छेहरू
मसँगै आयो भन्दा मैले लिएर आएको होइन। भानुचोकबाट
हामीले गलत के गरिन्छ भन्नु
तपाईँहरूको छैन, मैले भने नि तपाईँहरूले गलत गरेको होइन, गलत यो चाहिँ इन्सपेक्टर मैले भने हो, मैले अघि पनि के भने तपाईँहरूलाई व्यापार चलायमान होस् भन्ने हो होइन, व्यापार चलायमान होस् भन्ने, तर तपाईँहरूलाई गलत भ्रम भयो भन्ने कुरा हो क्या,
उहाँहरूले किन बल प्रयोग गर्नुभएको? यो तरिका होइन नि त। हामी व्यापारी मान्छे हो, त्यस्तो गर्न मिल्छ त भन्नु त? हाम्रो राज्यको कर हामी तिर्छौँ, हामी सबै कुरा तिर्छौँ, यस्तो बल प्रयोग गर्दा हुन्छ उहाँहरूले? त्यो कहाँ तयार हुन्छ?
हाम्रो भाडा कसले तिर्दिने?
होइन?
अहिले चाहिँ हाम्रो जेनजी नवीनबाट यो समस्या भयो। अहिले उहाँसँग प्रहरी आएपछि चाहिँ यो व्यापारीहरूको आक्रोश हो यो, यहाँ देखिरहनु भएको छ। ल,
कसैलाई हामीले असर गरेको छ अहिलेसम्म? कसैलाई हामीले एक शब्द केही नराम्रो
यसरी अहिले चाहिँ आक्रोश पोखिरहेका छन् देशी लाइनका व्यवसायीहरू।
कुन खोरमा प्रतिनिधि छ? तपाईँ जनप्रतिनिधि एकजना ल्याउन सक्नु भएन, एकजना जनप्रतिनिधि बोलाउन सक्नु भएन, यहाँ आएर लठीचार्ज गर्नुहुन्छ छोरी मान्छेसँग।
यसरी तान
होइन त, दुई चार दिनको लागि मात्रै काम यहाँ के काम छ यहाँ? यहाँ के हामी आन्दोलन लट्ठी डन्डाले गरेको छु, तपाईँहरू आउनुभएको।
हामीले त हट्दिनौँ है यहाँबाट, जे भए पनि होस्।
हो।
हामी यही हो।
पुरा बजार बन्द हुन्छ अब। अब पुरा बजार बन्द हुन्छ।
काठमाडौँको माइती घर जस्तो यो देशी लाइन पनि हुन्छ।
होइन, शान्तिपूर्ण आन्दोलनमा तपाईँहरू किन आउनुभएको? किन आउनुभएको तपाईँहरू?
शान्तिपूर्ण किन आएको त नि? लट्ठी बोकेर
लट्ठी लट्ठी बोकेर आउनुभएको?
हामीलाई डराउनु खोजेको हो क्या? सिधै दमन गर्न खोजेको। हामी कमाउनु बसेको यहाँ, हामी गुन्डा त होइन त।
हामी गुन्डा होइन, हामी व्यापारी हो। हामी व्यापारी बसेको छु। अरू हेर्नु त कसैको
अरूलाई केही दुःख दिएको छैन, केही गरेको छैन।
झोले होइन क्या, कुनै पार्टीको झोले होइन, हामी व्यवसाय हो।
अब चुनाव आउँदैछ कि एउटालाई पनि हेर्दैनौँ हामीहरू। चुनाव आउँदैछ कि त्यो पनि हेरौँ अब।
दर्शक महानुभाव, अहिले यसरी चाहिँ व्यापारी व्यवसायीहरू आक्रोशित हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। र प्रहरीले बिचको चाहिँ जुन बाँस थियो त्यो बाँस चाहिँ हटाइएको छ अहिले प्रहरीबाट। निकै ठुलो घम्साघम्सी पछाडि
नवीनजीलाई म प्रश्न गर्न चाहन्छु, म सञ्चारकर्मी हुँ, उहाँसँग किन आउनुभयो प्रहरीहरू?
यति धेरै चाहिँ प्रहरीहरू अहिले हुनुहुन्छ यहाँनिर। र निकै ठुलो घम्साघम्सी पछाडि अहिले चाहिँ तपाईँको चाहिँ यो अहिले बाटोको यो बाँसको भाटा चाहिँ खोल्यो, तर व्यवसायीहरू भुइँमा बस्न थालेका छन् अब। र यो
र यो गलत काम भइरहेको छ, सानो कुरोमा आगो लगाउने काम भइरहेको छ। प्रहरी मित्रहरू, तपाईँहरू स्थानीयलाई हातपात गर्ने काम नगर्नु होला। अहिले पनि यहाँनिर मरेको छैन, कुनै खाएको छ। कोशी आन्दोलनमा मैले
त्यही त अन्त म उहाँहरूलाई रोकेर
अहिले मुर्दाबाद धन्यवादको नारा लागिरहेको छ यहाँ। यहाँ देखिरहनु भएको छ यसरी चाहिँ व्यापारीहरू एकजुट भएका छन् अहिले, यहाँले देखिरहनु भएको छ।
र म उहाँहरूभन्दा अगाडि आएर म सुरुमा चाहिँ हाम्रो इन्सपेक्टर साहब म उहाँहरू बसेर समन्वय गर्ने भन्ने थियो, तर अचानक यो बिचमा भएको घटनाले चाहिँ अत्यन्तै दुःखदपूर्ण घटना भयो भन्ने कुरा भयो है। त्यो कारण त्यो त माथिको निर्देशन भयो नि हजुर, माथिको निर्देशन भयो
अनि माथिको निर्देशन हो भने त हाम्रो जेनजीको सरकार भन्ने अनि माथिको निर्देशन भनेर हुन्छ।
होइन। म कार्यकारी प्रमुख होइन, एक त मैले त शान्ति होस् भन्ने चाहेको हो।
अनि कसरी भयो त यो?
पत्रकार महोदयहरूले बुझिदिनु पर्यो, तपाईँहरू कस्तो पत्रकारिता गर्नुहुन्छ?
अनि हाम्रो जेनजीको आन्दोलनबाट बनेको सरकार पनि भने फेरि माथिको निर्देशन भनेर।
म सरकार प्रमुख होइन, मैले त यहाँको शान्ति सुव्यवस्था होस् भन्ने चाहने होला नि त। त्यो कारण पत्रकार मित्रहरूले चाहिँ यसलाई तोडमोड नगरिदिनुहोस्। त्यो कारण तपाईँहरूले गरेर यो हिंसा भड्किने जस्तो देखियो। एकचोटि संयमिततापूर्वक जिल्लामा अशान्ति भइराखेको छ, हामी त्यतातिर कन्सर्न छौँ होइन। मैले त कुनै यो गरे बापत त कुनै पनि कामको बापत त पैसा पाउने त होइन होला।
दर्शक महानुभाव, यतिखेर यतातिर यहाँ प्रहरीको भ्यान अगाडि छ, यहाँनिर यहाँ देखिरहनु भएको छ अहिले। र प्रहरी भ्यानलाई पनि यता आउन नदिइरहेको अवस्था छ यहाँ।
रिक्वेस्ट गर्दैछु, उताबाट जानु नि।
अहिले प्रहरीको गाडीलाई पनि यहाँ प्रवेश गर्न दिइएन र अहिले व्यापारीहरू अत्यन्तै आक्रोशित अवस्थामा रहनु भएको छ। र यहाँ बिचमा चाहिँ हाम्रो एकजना जेनजी नेतृत्वको नाममा एकजना जो हाम्रो नवीनजीको यहाँ प्रवेशले गर्दा यसले पनि विवाद सिर्जना गरेको छ। र यो अहिले स्वतःस्फूर्त रूपमा देशी लाइनका व्यवसायीहरू आज बिहानदेखि सडकमा हुनुहुन्छ र वान वे खुलाउने क्रममा अर्थात् वान वेलाई टु वे बनाउने भनेर लागिरहेको अवस्थामा चाहिँ यो अहिलेको घटना सिर्जना भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु दर्शक महानुभाव। र अहिले यहाँको बाँसको बेरा अथवा यो अवरोध हटाइएको छ, तर पनि अहिले सुचारू भने हुन सकेको छैन। यो बाटो देशी लाइन पूर्ण रूपमा बन्द छ अहिले। यहाँले देखिरहनु भएको छ यो दृश्य तपाईँले भानुचोक जाने यो बाटो अहिले पूर्ण रूपमा यसरी बन्द रहेको छ। दर्शक महानुभाव,
पत्रकारिता गर्नुहुन्छ भने यसरी तपाईँले व्यक्ति विशेष प्रश्न गर्नुभयो भने तपाईँको जवाफ म दिन्न, तपाईँको जवाफ म दिन्न।
मेरो प्रश्न हो तपाईँलाई, व्यक्ति विशेषमा
तपाईँले त्यो गर्नुभयो भने समाधान त हामीले गरिराखेको, बुझ्नु भएन?
तपाईँले समाधान गर्नुहुन्छ भने वडाध्यक्षलाई बोलाउनु पर्यो, वडाध्यक्षमा जानु पर्यो, कार्यवाहक मेयरकोमा जानु पर्यो। तपाईँ आउने बित्तिकै त हुर्रो प्रहरीहरू आयो।
अनि अब मैले के गरिदिनु पर्यो हजुर?
प्रहरी आइसकेपछि त उनीहरू त्यहाँनिर त हटाउनु खोज्यो त।
मैले के गरिदिनु पर्यो होला?
होइन, तपाईँसँग पावर भयो भने त तपाईँहरूले प्रहरीलाई संयमता अप्नाउनु लाउँथ्यो नि त।
म एक्जिक्युटिभ हेड हो, म कार्यकारी प्रमुख हो।
तपाईँले भन्नुभयो त हाम्रै जेनजी आन्दोलनबाट बनेको सरकार भन्नुभयो त,
जेनजी आन्दोलन गलत, जेनजी आन्दोलन हामीले गऱ्यौँ, बनेको सरकार हाम्रो होइन। म उहाँहरूको पक्षमा मैले के भने अधिकतम बल प्रयोग नहोस् भन्नुको लागि मैले मध्यस्थता गर्नु पाउने कि नपाउने? भोलि त उहाँले पनि गर्नु पाउने होला, होइन र?
मध्यस्थता त गरिदिनु पऱ्यो कि, तर मध्यस्थता गर्दाखेरि तर बल पुगेन त, प्रहरीहरू त तपाईँको साथसाथमा आएको थियो नि त त्यहाँनिर।
गलत प्रश्नको जवाब म दिन्न। तपाईँको गलत प्रश्न तपाईँले गरेर भिड भड्किरहेको छ नि, होइन र?
प्रहरी त तपाईँसँगै आएको थियो, तपाईँले लिड गरे,
मैले त प्रहरी प्रशासनलाई अनुरोध गरिरहेको छु, भानुचोकको फुटेज गरेर हेर्नुहोस् न।
तपाईँको इन्टेन्सन त्यो थिएन होला, तर तपाईँ त प्रहरीको बिचमा लिड गरेर आउँदै हुनुहुन्थ्यो त, हो कि होइन भन्नुहोस् न?
मैले
सबैको हातमा भिडियो छ त।
सुन्नु न, लिड गरेर होइन, लिड गर्यो भने आधार के, आधार के, आधार के, आधार के?
तपाईँको इन्टेन्सन थिएन।
लिड गर्यो भन्ने आधार के?
म बारम्बार भन्दैछु, तपाईँको इन्टेन्सन थिएन होला।
यहाँ सुन्नुहोस्, कानुन पढ्नुहोस्, कानुन पढ्नुहोस् हजुर, कानुन पढ्नुहोस्। संविधानमा गृह प्रशासन अन्तर्गत चेन अफ कमान्डमा चल्ने प्रहरीलाई अनि मेरो हुन्छ त।
तपाईँलाई मैले बारम्बार भन्दैछु, तपाईँको इन्टेन्सन थिएन।
तपाईँ।
मेयर साहबसँग कुरा गरेँ। मेयर साहबले यहाँ लगभग 12-13 चोटि फोन गर्नुभयो र हाम्रो के राई साहब के अरे के सचिव अरे के सचिव के अध्यक्ष होइन यहाँको त्यो व्यवसायी सङ्घको अध्यक्ष उहाँले लगभग 12-15 चोटि फोन गर्नुभयो होइन, फोन उठेन होइन।
अध्यक्ष हुनुहुन्न अहिले,
फेरि हाम्रो सही साहबलाई हाम्रो यहाँ
अध्यक्ष हुनुहुन्न यहाँ।
उहाँको कुरा सक्न दिनु
नेपाल पुलिसको सही साहबलाई पनि यहाँ हामीले पठायौँ होइन, ल वार्ताको लागि के समन्वय छलफलको लागि यता पठाइदिनु नगरपालिका यहाँबाट कोही राजी हुनु भएन होइन। अर्को कुरो के छ भन्दाखेरि हामीले सार्वजनिक बाटोमा होइन कानुन सम्मत हामीले खोला गर्न तपाईँहरूले मिल्दैन, हामीले उठाउनुपर्छ होइन। बरु तपाईँहरू धर्ना दिनुहोस्, हामीलाई के छैन होइन, तर हामीले चाहिँ बाटो खोला यो सार्वजनिक बाटो खोला गर्न मिलेन होइन।
होइन, तपाईँको कुरा सही हो। उहाँहरूले सुन्नु सुन्नु हेर्नु, उहाँहरूले हिजो हामीलाई भान्चोकमा बोलाउनु भयो, त्यो बाटै हो, सही हो नि होइन? हामी भानीचोकमै गएको हो।
अत्यन्त आक्रोशित हुनुहुन्छ अहिले यहाँ स्थानीयवासीहरू। यो दृश्य तपाईँले अहिले देखिरहनु भएको छ। अहिले प्रहरीहरू फर्किँदै गरेको दृश्य। अहिले चाहिँ तपाईँको देशी लाइन पूर्ण रूपमा पसलहरू बन्द छन्, यहाँले देखिरहनु भएको छ। निकै गजबले अहिले बन्द भइरहेको छ भने यतातिर प्रहरीको गाडीलाई यता प्रवेश गर्न दिएन र यसलाई घुमेर यताबाट आइसकेको छ। यहाँले देखिरहनु भएको छ इलाका प्रहरी कार्यालयको गाडी। दर्शक महानुभाव, यसरी अहिले चाहिँ यो दृश्य यहाँले देखिरहनु भएको छ। अहिले भर्खरै झडप भएको छ, घम्साघम्सी भएपछि र अहिले बिचको बाँस चाहिँ हटाइएको छ भने अब अहिले चाहिँ तपाईँको चाहिँ यहाँनिर व्यापारी व्यवसायीहरू चाहिँ अझै पनि सडकमै र प्रहरीहरू पनि सडकमै रहेका छन् र यो गाडी भन्ने सञ्चालन हुन सकिरहेको छैन। यो दृश्य तपाईँलाई देखाइरहेको छु। धरानको यो देशी लाइन माछा भौडीको अवस्था हो यो। हामीसँगै रहनुहोला, अरू निरन्तर अपडेट दिने रहनेछु भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।